के तपाईँ कन्टेन्ट क्रिएटर हुनुहुन्छ र तपाईँले आफ्नो कन्टेन्ट युट्युबका साथसाथै फेसबुकमा पनि राख्दै आइराख्नु भएको छ? यदि तपाईँले यसरी फेसबुकमा आफ्ना कन्टेन्टहरू क्रिएट गरेर राख्दै आइराख्नु भएको छ, अपलोड गर्दै आइराख्नु भएको छ भने तपाईँका लागि अब एउटा शुभ समाचार रहेको छ। अब तपाईँले फेसबुकको माध्यमबाट पनि नेपालमै बसी बसी आम्दानी गर्न सक्नुहुनेछ। हो मित्रहरू, तपाईँले सही सुन्नुभयो। मेटाले आफ्ना क्रिएटरहरू, मेटा अर्थात् फेसबुकले आफ्ना कन्टेन्ट क्रिएटरहरू, प्रयोगकर्ताहरूलाई यही 31 अगस्तबाट लागू हुने गरेर कन्टेन्ट मोनेटाइजेसनको फिचर्स अपग्रेड गरेको छ, विशेष गरेर नेपालको लागि। र यसरी फेसबुक क्रिएटरका लागि मेटाले यो फिचर अनलक गरे सँगसँगै अब 5000 फलोअरसँगै च्यानल अथवा आफ्नो फेसबुक एकाउन्ट अब मोनेटाइज हुनेछ र पैसा कमाउन सकिनेछ। त्यस्तै गरेर फेस चेकर हटाइएको छ र कन्टेन्ट सजिलै अब हटाइने छैन। यदि तपाईँले कसैको कन्टेन्ट राख्नुभयो भने पनि यत्तिकै तपाईँको कन्टेन्ट हटाइने छैन, तपाईँको अनुमति बिना अब फेसबुकले कन्टेन्ट हटाउँदैन। त्यस्तै गरेर हामीहरूको कन्टेन्ट क्रिएटरहरूको व्यक्तिगत स्वतन्त्रता पनि यहाँनिर बढेको हामीले देख्न सकेका छौँ, पाएका छौँ। र धेरै शब्द, धेरै विषयहरू, धेरै कन्टेन्टका क्षेत्रहरू प्रयोग गरेर अब हामीले कन्टेन्ट क्रिएट गर्न पाउनेछौँ। त्यस्तै गरेर विभिन्न राजनैतिक समस्याहरूसँग सम्बन्धित रहेर भिडियोहरू बनाउँदै गर्दा, कन्टेन्टहरू बनाउँदै गर्दा, विभिन्न पोस्टहरू सेयर गर्दै गर्दा फेसबुकले रेस्ट्रिक्ट गर्ने गरेको थियो यसअघि, अब त्यो हुने छैन। र त्यो हुने छैन भन्दैमा आफूले आफ्नो नैतिक सीमा चाहिँ बिर्सिएर अपलोड गर्नु चाहिँ हुँदैन है साथीहरू, त्यो कुरा ख्याल गर्नुपर्नेछ। र अबदेखि not मोनेटाइजेसन कन्टेन्ट पनि योग्य हुनेछ भनेर चाहिँ समाचार आएको छ। त्यस्तै गरेर समग्र रूपमा हेर्दै गर्दा अब नेपाली प्रयोगकर्ताहरूका लागि फेसबुकको माध्यमबाट आफ्ना कन्टेन्टहरू साभार गरेर, कन्टेन्टहरू प्रस्तुत गरेर अब चाँडै नै मोनेटाइजेसन हुनेछ। नेपालमै बसी बसी नेपालकै कागज मार्फत अब हामीले कसैको पनि भर पर्नुपर्ने छैन बाहिर रहेका साथीहरूको। र यसरी 5000 फलोवर्स पुगिसकेपछि तपाईँले आफ्नो च्यानल अर्थात् फेसबुक एकाउन्ट, फेसबुक पेजलाई मोनेटाइज गर्न सक्नुहुनेछ। अनि त्यसपछि तपाईँले घर बसी बसी फेसबुकमा आफ्ना कन्टेन्टहरू राखेर टन्नका टन्न डलरका डलर पैसा कमाउन सक्नुहुनेछ। तपाईँलाई आजको यस भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिएका विभिन्न भिडियोहरूको बारेमा तपाईँलाई सर्वप्रथम जानकारी प्राप्त हुनेछ। धन्यवाद।